कास्कीको पोखरा विमानस्थल निर्माणका क्रममा भ्रष्टाचार गरेको आरोपमा पूर्व मन्त्री ज्ञानेन्द्रबहादुर कार्की विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्की सहित 14 जना विरुद्ध मुद्दा दायर भएको हो। अख्तियारको दाबीमा ठेक्का सम्झौतामा भएको व्यवस्था विपरीत ठेकेदारलाई राजस्व छुट दिएर उनीहरूले भ्रष्टाचार गरेको दाबीसहित आरोप पत्र पेश भएको विशेष अदालतले जनाएको छ। 3 अर्ब 62 करोड 5 लाख 22,160 रुपैयाँ बिगो माग दाबी गरेर अख्तियारले मुद्दा दायर गरेको हो। तत्कालीन अर्थमन्त्री कार्की सहित अर्थ सचिव शङ्कर प्रसाद अधिकारी, तत्कालीन पर्यटन सचिव महेश्वर नेउपाने, तत्कालीन सहसचिव द्वय सुरेश आचार्य र दुण्डुराज घिमिरे, पूर्व सचिव अहिलेलाई तत्कालीन सहसचिव केवल भण्डारी, नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक सञ्जीव गौतम र निवर्तमान महानिर्देशक प्रदीप अधिकारी, उपसचिव युवराज पाण्डे, शाखा अधिकृत उर्मिला भण्डारी, इन्जिनियर योगेश अर्याल विरुद्ध अख्तियारले मुद्दा दायर गरेको छ। त्यस्तै अख्तियारले चिनिया कम्पनी CAMC, त्यसका अध्यक्ष र परियोजनाका व्यवस्थापक अनि कम्पनी म्यानेजरलाई समेत मुद्दा चलाएको छ। विमानस्थल निर्माणको जिम्मा पाएको चिनिया कम्पनी चाइना CMAC इन्जिनियरिङसँग भएको मूल खरिद सम्झौता, कर महसुल र अन्य शुल्कहरू ठेकेदार कम्पनीले नै तिर्नुपर्ने स्पष्ट प्रावधान थियो। तर तत्कालीन अर्थमन्त्री कार्की, सचिवहरू र नागरिक उड्डयन प्राधिकरणका पदाधिकारीहरूको मिलोमतोमा उक्त प्रावधानलाई विपरीत इम्प्लिमेन्टेसन एग्रिमेन्ट तयार पारिएको भेटिएको अख्तियारको भनाइ छ। उक्त नयाँ सम्झौतामा बदनियतपूर्वक ठेकेदार कम्पनीलाई कर र महसुल छुट दिने शर्त राखिएको अख्तियारको दाबी छ। सम्झौता गर्दा ठेकेदार कम्पनीले विमानस्थल निर्माणको कुल लागत भित्रैबाट करका लागि छुट्याइएको रकम भुक्तानी लिने, तर सो रकम राज्य कोषमा दाखिला नगरी आफै राख्ने अवस्था सिर्जना भएको थियो। यसअघि चैतमा अख्तियारले तत्कालीन पर्यटन सचिव केदारबहादुर अधिकारी सहित 21 जना व्यक्ति र 2 कम्पनीलाई प्रतिवादी बनाउँदै मुद्दा दायर गरेको थियो। यस्तै मङ्सिरमा पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीहरू भीम आचार्य, रामकुमार श्रेष्ठ, दीपक अमात्य, डाक्टर रामशरण महत र स्वर्गीय पोष्टबहादुर भोगटीलाई विपक्षी बनाएर अख्तियारले मुद्दा दर्ता गरेको थियो। अख्तियारले पहिलो मुद्दा दायर गर्दा नै पोखरा विमानस्थल निर्माणमा राजस्व छुट लगायतका विषयमा अनुसन्धान भइरहेको र छिट्टै मुद्दा दायर हुने भनी विवरण पेश गरेको थियो। बिहिबार दायर भएको यो मुद्दा तेस्रो हो। पोखरा विमानस्थल भ्रष्टाचार प्रकरणमा एकपछि अर्को गर्दै विभिन्न मन्त्री, पूर्व मन्त्रीहरू जोडिरहेका छन्, पूर्व सचिवहरू जोडिरहेका छन्। यो प्रकरण अझै लम्बिने सम्भावना देखिन्छ।
नेपाल नागरिक उड्डयन प्राधिकरण र ठेकदार कम्पनी बीच कर लगायतका महसुल समेत समावेश भएको कमर्सियल कन्ट्र्याक्ट एग्रिमेन्टको शर्त विपरीत पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्बन्धमा जुन भएको थियो खरिद सम्झौता, त्यो बमोजिम कर लगायतका महसुल तथा अन्य शुल्क ठेकदार company China CAMC engineering company लिमिटेडले तिर्न बुझाउन पर्ने करारीय दायित्वबाट ठेकदार कम्पनीलाई जानीबुझी उन्मुक्ति दिएर ठेकदार कम्पनी र आफू लगायतका राष्ट्रसेवक समेतलाई गैर कानुनी लाभ र नेपाल सरकारलाई को सार्वजनिक सम्पत्तिमध्ये बिगो रु 3 अरब 62 करोड 5 लाख 22,160 रुपियाँ सरकारी सम्पत्ति हिनामिना हानि नोक्सानी एवं दुरुपयोग गरी गराई भ्रष्टाचार निवारण ऐन 59 को दफा 17 बमोजिमको कसुरमा ऐजन दफा 17 बमोजिमकै बिगो रु 3 अरब 62 करोड 5 लाख 22,160 बिगो कायम गरेर सोही ऐनको पहिलो संशोधन सहितको दफा 3(1) ज बमोजिम कैद र 3(1) दफा 3(1 बमोजिम जरिवाना गरी दफा 17 बमोजिम बिगो असुल उपर हुन माग दाबी लिएर 14 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आरोपपत्र दायर गरेको छ।
र प्रतिवादीहरूमा तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्की, अर्थ सचिव शङ्कर प्रसाद अधिकारी, तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन सचिव महेश्वर नेउपाने, ऐजन मन्त्रालयका सहसचिव सुरेश आचार्य, ऐजन मन्त्रालयका सहसचिव डुन्डुराज घिमिरे, अर्थ मन्त्रालयका तत्कालीन सहसचिव केवल प्रसाद भण्डारी, नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक सञ्जीव गौतम, नागरिक उड्डयन प्राधिकरण अन्तर्गत राष्ट्रिय गौरव आयोजनाका तत्कालीन आयोजना निर्देशक एवं प्राधिकरणका पूर्व महानिर्देशक प्रदीप अधिकारी, अर्थ मन्त्रालयका तत्कालीन उपसचिव युगराज पाण्डे, अर्थ मन्त्रालयकै शाखा अधिकृत उर्मिला भण्डारी, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका तत्कालीन इलेक्ट्रोनिक इन्जिनियर योगेश अर्याल, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण व्यवसायी MS China CAMC engineering company लिमिटेडको project manager mister Yang Zhigang, Aijan विमानस्थलका निर्माण व्यवसायी MS China CAMC engineering company लिमिटेडका चेयरम्यान मिस्टर वाङ बो र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण व्यवसायी MS China CAMC engineering company limited गरेर यी विदेशी कम्पनी त्यहाँका प्रोजेक्ट म्यानेजर र चेयरम्यान समेत नेपाली 11 र 3 जना विदेशी भए। यी कम्पनी र त्यहाँका चेयरम्यान र प्रोजेक्ट म्यानेजर गरेर 14 जना विरुद्ध आरोपपत्र दायर गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले। र अघिल्ला मुद्दाहरूमा भएकै मध्ये पनि सुरेश आचार्य, सञ्जीव गौतम, प्रदीप अधिकारी र यो चाइना CAMC engineering company लिमिटेडका प्रोजेक्ट म्यानेजर र त्यो कम्पनी लिमिटेडका चेयरम्यान र China CAMC engineering company limited समेत यी 6 जना मान्छेको विरुद्ध फेरि दोहोरिएर अभियोग पत्र आएको छ, आरोपपत्र। र यो मुद्दाको मुख्य विषय के हो भन्दा नेपाल नागरिक उड्डयन प्राधिकरण र ठेकदार कम्पनी बीच जुन कर लगायतका महसुल समेत समावेश भएको कमर्सियल कन्ट्र्याक्ट एग्रिमेन्ट भएको थियो र त्यो एग्रिमेन्टको शर्त विपरीत के गरियो भन्दा चाइनिज कम्पनीलाई त्यो तिर्न बुझाउन पर्ने कर शुल्क तथा अन्य महसुल छुट दिएर उन्मुक्ति दिएर नेपाल सरकारलाई 3 अरब 62 करोड 5 लाख 22 हजार 160 रुपियाँ हानि नोक्सानी पुर्याएको र सो बिगो कायम गरी बिगो बमोजिमै जरिवाना गर्यो तथा कैद समेत गरी र बिगो असुल उपर गरी पाऊँ भनेर नै अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम आरोपपत्र दायर गरेको हो।